त्यो चाहिँ एउटा हलीको क्यारेक्टर हो। हली भनेको मतलब खेती किसानी गर्ने किसानको क्यारेक्टर हो। मलाई ओभर अहिले बनिरहेको फिल्महरू जति छन् यो सर्कलमा एक दुई वर्षमा लगभग लगभग 80% फिल्महरू सबभन्दा फर्स्टमा म कहाँ आइरहेछन्।
भनेपछि सङ्ख्यात्मक रूपमा भन्न मिल्छ कतिवटा छोडियो होला?
सङ्ख्यात्मक रूपमा भन्दाखेरि मैले अहिलेसम्म मैले छड्केदेखि अहिलेसम्म लगभग लगभग 100 वटा फिल्म जति छोडेँ होला भनौँ न। मैले अहिलेसम्म गरेका क्यारेक्टरभन्दा यो टोटल डिफ्रेन्ट क्यारेक्टर चाहिँ छ। यो कुरा चाहिँ म एकदमै विश्वस्तका साथ भन्छु।
बिपिन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्दैछ फिल्म कम तर स्तरीय, त्यसमाथि मिडिया फेस अझै कम गर्ने मान्छे लालपूर्जा आइरहँदाखेरि धेरै मिडियाहरूसँग साक्षात्कार भइरहेको छ, अनुभूत कस्तो भइरहेछ?
एकदम खुसी लागिरहेछ, एक्साइटमेन्ट पनि भइराखेको छ होइन। अब माघ 4 गते लालपूर्जा रिलिज हुँदैछ। स्वाभाविक हो खुसी लाग्नु।
त्यसमाथि तपाईँ एक्लै परिरहनु भएको छ, साथीहरूलाई कतिको मिस गरिरहनु भएको छ? सौगात मल्ल पनि हुनुहुन्छ।
म एकदमै मिस गरिरहेको छु। अरू अब अलिक सजिलो हुन्थ्यो होला, मैले मात्रै बोल्नु पर्दैन थियो होला होइन। अरू अब दाईहरूको साथीहरूको पनि सबैको व्यस्तताको कारणले होला सायद। अब अहिले म नि फ्री छु अनि मै आइरहेको छु।
लालपूर्जा अब धेरै पहिलेदेखि सुन्दै आएको वर्ड होइन, एउटा कमन नाम पनि हो लालपूर्जा।
हजुर हजुर हजुर।
त्यसमाथि यो फिल्ममा जोडिरहँदाखेरि चाहिँ लालपूर्जालाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
लालपूर्जा यो फिल्ममा जोडिएर चाहिँ बुझ्दाखेरि चाहिँ अब यो फिल्म नै हो होइन, तर लालपूर्जाको अर्थ भनेको त अब सबै हामीलाई थाहा नै छ। यो एउटा जमिनको जुन अथेन्टिक कागजात हो भन्ने कुरा चाहिँ होइन। अब लालपूर्जा भन्ने बित्तिकै अब दाजुभाइ अथवादेखि लालपूर्जा जग्गाको बिचमा हुने, लालपूर्जाको बिचमा हुने द्वन्द्व नै हो लालपूर्जा ओभरअल फिल्ममा चाहिँ हाम्रो यो जुन लालपूर्जामा चाहिँ। अनि यो चाहिँ त्यस्तो दाजुभाइ बिचको एउटा द्वन्द्व नै छ।
खास अब यो व्यक्तिगत कुरामा त जानु नआउने, यो खास फिल्म अनुरूपको द्वन्द्व जुन हामी ट्रेलरमा देख्छौँ, व्यक्तिगत जीवनमा त्यस्तो केही घटेको तपाईँको?
मेरो व्यक्तिगत जीवनमा त त्यस्तो मलाई याद छैन त्यति साह्रो यसरी यस्तो यो फिल्ममा जसरी घटेको चाहिँ। तर कहिलेकाहीँ त अब त्यो स्वाभाविक हो, म पनि मान्छे हुँ होइन। त अब यत्रो जीवनकालमा कहिलेकाहीँ स्वाभाविक रिसाउनु अथवादेखि कहिले त्यो हुनु चाहिँ भयो होला, तर त्यति एकदमै त्यो फिल्मको जस्तो ठुलो रूपमा चाहिँ छैन।
कतिपय फिल्मको विषयवस्तु एकातिर हुन्छ, टाइटल अर्कोतिर हुन्छ।
हजुर।
जस्तो लालपूर्जाले जुन टाइटल होइन तय गरेको छ, यो अनुरूपको कथावस्तु कतिको म्याच हुन्छ?
यो एकदम म्याच हुन्छ। यो एकदम नामसँग अब खासै त्यति महत्त्व पनि दिँदैन नामलाई, नाम जे हुँदा नि हुन्छ भन्ने खालको हाम्रो परिपाटी भइरहेको छ र त्यस्तै पनि कति देखिन्छ। तर लालपूर्जा चाहिँ त्यो मामलामा चाहिँ एकदमै सही छ।
जस्तो फिल्ममा चाहिँ अलि बेग्लै बेग्लै गेटअपमा देखिनु भएको छ तपाईँ चाहिँ, कस्तो खालको अलिकति बताइदिनु न।
हजुर। त्यो चाहिँ एउटा हलीको क्यारेक्टर हो। हली भनेको मतलब खेती किसानी गर्ने किसानको क्यारेक्टर हो। अनि अब तपाईँहरूलाई पहिले पनि ट्रेलरमा पनि देखिसक्नुभयो होला केही केही कुराहरू त। यो चाहिँ विशुद्ध एउटा किसान होइन, खासै नपढेको अनि अलिकति एबनर्मल त्यस्तो खालको क्यारेक्टर गरेको छु मैले यसमा चाहिँ।
जस्तो तपाईँले अब तपाईँको उदय चाहिँ चलचित्र ठुलो पर्दामा हो, निगमजीकै फिल्मबाट चाहिँ तपाईँलाई मार्क गरिएको छड्केबाट,
हजुर। निगमको म छड्के, हजुर छड्केलाई चाहिँ म जस्ट डेब्यू फिल्म नै भन्न चाहन्छु। मैले त्योभन्दा अगाडि चाहिँ अब सानो एक्स्ट्राजहरू जस्तो गरेको थिएँ, लुटमा र आचार्यमा गरिसकेको थिएँ, गर्नु त फिल्ममा को पर्दामा देखिसकेको थिएँ, तर मार्केबल क्यारेक्टर चाहिँ अथवादेखि एज अ डेब्यू चाहिँ मलाई निगमकै फिल्म छड्केबाट गरेको हो मैले।
त्यसपछिको दिन पनि अलिक तपाईँ थोरै फिल्म आएका छन् होइन, तर अहिले डिफ्रेन्ट डिफ्रेन्ट केहीमा केही केहीमा केही अलिकता एकदम नर्मल क्यारेक्टर चाहिँ तपाईँले निर्वाह गर्नुभएको छैन, केहीमा अब अलिकता सिधा, अब यसमा पनि देख्दा हली पनि अलिकता त्यस्तो नर्मल चाहिँ देखिँदैन। यो चाहिँ कस्तो यो बारेमा चाहिँ के भन्नुहुन्छ, यो भेरिएसनको बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर। यो चाहिँ मैले अघि पनि भने, म धेरै ठाउँमा भन्छु होइन, मैले यो गर्न मतलब संयोग अथवादेखि कुनै त्यो यस्तै खालको क्यारेक्टर आएर भन्दा पनि म फरक फरक क्यारेक्टर गर्न नै रुचाउँछु। आफूलाई एकदमै फरक फरक भूमिकामा प्रस्तुत हुन खोज्छु, किनकि हरेक मान्छे फिल्म भनेको अभिनय भनेको जीवन हो भन्ने चाहिँ गरिन्छ, अथवा लाइफै हो, एउटा लाइफ जस्तो हुन्छ अभिनय अथवादेखि अभिनय त्यस्तै हुन्छ भन्छ। भनेपछि हरेक जीवनमा एकै खालको मान्छे त हुँदैन कहिले पनि होइन। तपाईँ फरक हुनुहुन्छ, उहाँ फरक हुनुहुन्छ, उहाँ फरक हुनुहुन्छ, उहाँ म फरक छु होइन। हरेकको चरित्र त एकै हुँदै हुँदैन होइन। त्यसरी हाम्रो जीवनमा हामीले गर्ने क्यारेक्टरहरू पनि फरक फरक नै हुन्छन्, कहिले पनि सिमिलर हुँदैनन् होइन। एउटै क्यारेक्टर चाहिँ पाँचवटा स्टोरीमा एउटा क्यारेक्टर कहिले पनि हुँदैन, त्यसकै सिक्वेल हुनु भनेको अलग कुरा हो होइन। तर अब क्यारेक्टर भनेको अनि र भर्सटाइलको कुरा फरक फरक गर्नु भन्नेको कुरा गर्नु छ भने मेरो हकमा चाहिँ हरेक कलाकार, every actor should be versatile के होइन।
तपाईँको जस्तो तपाईँ त अब हिरो भनौँ न, नेपालमा बुझ्दाखेरि हिरो पनि हुनुभयो, भिलेन पनि हुनुभयो।
हजुर
भस्मे डन भन्दा त्यसमा भिलेन भयो।
हजुर
अब त्यसपछिको फिल्ममा तपाईँ अब जात्रामा हिरो नै हो होइन, प्रोटागोनिस्ट।
हजुर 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 प्रोटागोनिस्ट, म यसमा पनि प्रोटागोनिस्ट हो, एकदम प्रोटागोनिस्ट।
अब यसमा चाहिँ अब
हजुर होइन होइन
एन्टागोनिस्ट होइन, प्रोमोमा देख्दाखेरि त्यो अलिकति फाइट गरेको देख्दा
होइन, म प्रोटागोनिस्ट हो यो फिल्मको, म प्रोटागोनिस्ट हो, सौगत दाई एन्टागोनिस्ट हो। दुईजनामा चाहिँ कम्पेयर गर्ने हो भनेदेखि म चाहिँ प्रोटागोनिस्ट हो, सौगत दाई एन्टागोनिस्ट हो, तर सौगत दाई चाहिँ लिड एक्टर हो। फेरि लाल पूर्जा।
तपाईँको महानता हो यो,
हजुर
तपाईँको महानता हो।
मेरो महानता त म भन्दिनँ होइन, अब फिल्म आएपछि नै थाहा हुन्छ।
फिल्म हेरेपछि थाहा हुन्छ।
हजुर
कतिपय कलाकारहरू चाहिँ चलेको टाइममा सकभर आफ्नो मार्केटलाई स्थापित गर्न सकभर नछोडौँ फिल्म भन्छन्, तर तपाईँको त्यो चुजीपना हेर्दाखेरि चाहिँ लङ लास्टिङसम्म आफूलाई स्थापित गराइरहन, कायम रहिरहनलाई चाहिँ त्यो गर्नुभएको हो या तपाईँको आफ्नो स्वेच्छा हो?
हजुर यो मेरो स्वेच्छा हो। मैले अब त्यो कुरालाई पनि अब मैले खासमा यस्तो पनि हो, मलाई एकदमै हतार गरेर महिनामा मतलब मैले धेरै ठाउँमा पनि भनिसकेको छु, मेरो पैसा मात्रै कमाउने उद्देश्य छैन यो फिल्ममा। फिल्म लाइनमा म आर्टमा आउनुको पछाडि म मात्र पैसा कमाउन फिल्म लाइनमा आएको होइन। अभियसली काम गरेपछि पैसा कमिन्छ, त्यो सो त हो होइन, तर म पैसा कमाउने मात्रै उद्देश्यले गर्दिनँ। अनिखेर म एउटा फिल्मको लागि मलाई टाइम चाहिन्छ। म एक्कासी सेटमा गएर स्क्रिप्ट एकैचोटि सेटमा फर्स्ट टाइम हेरेर अनि भटेर भट्याएर त्यहाँ याद गरेर गर्ने गर्दिनँ। त्यसैले मलाई एउटा फिल्म प्रिपेरेसन गर्नको लागि 3-4 महिना अथवादेखि बढीमा नत्र भए पनि 1.5 महिना 2 महिना मैले त्यो क्यारेक्टर बारेमा सोच्ने गर्छु। अनि त्यसैले मेरो उद्देश्य त्यो नभएको भएर मलाई एउटा राम्रो फिल्म अथवा राम्रो काम चाहिँ गरौँ भन्ने हो मेरो मन। सायद जहिले पनि मलाई एउटा भन्दा पनि मार्केबल भोलिसम्म पनि मेरो अर्काइभमा मैले के फिल्म खेलेँ भन्दाखेरि मैले गर्वको साथ यो फिल्म खेलेँ, यो फिल्म खेलेँ, यो क्यारेक्टर गरेँ भन्न सकौँ जस्तो लाग्छ होइन।
तपाईँले यो कुरा बताइरहँदाखेरि जस्तो को आर्टिस्टको सवालमा चाहिँ आफ्नो मात्र चरित्र मन परेर खेल्नुहुन्छ या को आर्टिस्टको पनि चरित्र ए सुहाउँदो रहेछ भनेर खेल्नुहुन्छ?
एज अ होल
म ओभरअल आफ्नो क्यारेक्टर अरूको क्यारेक्टर भन्दा पनि ओभरअल स्टोरी हेर्छु सबभन्दा फर्स्टमा होइन। मेरो क्यारेक्टर पनि म मेरो क्यारेक्टरले मात्रै फिल्म खेल्दिनँ होइन। मेरो क्यारेक्टर राम्रो भएर मात्रै फिल्म बन्दैन, एउटा क्यारेक्टर मात्रै फिल्म राम्रो बनाउन सक्दैन होइन। एकजना एक्टरले मात्रै फिल्म कहिले पनि राम्रो बन्दैन। यो म टिम हेर्छु सबभन्दा फर्स्टमा, स्टोरी हेर्छु, अनि त्यहाँपछि अरू अरू कुराहरू आउँछन् होइन। तर मेरो फर्स्ट प्रायोरिटाइज चाहिँ र पैसा अनि र मेरो क्यारेक्टर मात्र हुँदैन कि ओभरअल टिम र स्क्रिप्ट हुन्छ।
तपाईँले चाहिँ यो फिल्महरू कतिको चाहिँ तपाईँले छोड्नु भएको छ?
मैले अफरहरू त मैले टु मच छोडेको छु, एकदमै धेरै छोडेको छु।
अफर त तपाईँलाई
सङ्ख्यात्मक रूपमा
तपाईँहरूले अनुमान गर्नुभयो भन्दा धेरै फिल्महरू छोडेको छु। मलाई ओभरअल अहिले बनिरहेको फिल्महरू जति छन् यो सर्कलमा 1-2 वर्षमा लगभग लगभग 80% फिल्महरू सबभन्दा फर्स्टमा म कहाँ आइरहेछन्।
भनेपछि सङ्ख्यात्मक रूपमा भन्न मिल्छ कतिवटा छोडियो होला?
सङ्ख्यात्मक रूपमा भन्दाखेरि मैले अहिलेसम्म मैले छड्केदेखि अहिलेसम्म लगभग लगभग 100वटा फिल्म जति छोडेँ होला,
त्यो मध्ये अब तपाईँका आएर
100वटा स्क्रिप्ट चाहिँ पढिसकेँ होला मैले, भनौँ न। छोडेँ नछोडे, गरेँ गरिनँ भन्दा पनि मलाई समय मिलेन अथवा के भएन, कुनै फिल्म किन्नुमा जुध्यो होला के होला, तर म कहाँ आइपुगेको स्क्रिप्ट चाहिँ जे 100वटा भन्दा कम स्क्रिप्ट चाहिँ म कहाँ आएको छैन अहिलेसम्म छड्केदेखि यो समयकोमा फिल्ममा।
अनि त्यो मध्ये चाहिँ अब कतिपय अब चाड पनि मिलेन होला,
कतिपय त राम्रा फिल्महरू पनि मैले खेल्न चाहेर पनि समय पनि जुटाउन सकेको छुइनँ।
त्यो मध्ये तपाईँलाई
त्यसमध्ये कतिपय फिल्महरू मलाई गर्नै मन नलाग्ने पनि भए होइन, कतिपय फिल्महरू चाहिँ गरे पनि होइन, कतिपय
पछुतो लागेको कुनै छ कि छैन? फिल्मको नामै लिन सक्नुहुन्छ?
त्यस्तो छैन, अहिलेसम्म त मलाई पछुतो लागेको छैन। किनभने अब एकैचोटि दुईवटा फिल्म अब फेरि अर्को फिल्म छोडेको भएदेखि त्यसमा पनि हुन्थ्यो, मैले त्यसको बदलामा अर्को काम त गरेँ नि त होइन।
आफूले छोडेन तर अब हिट भइरहेको छ।
म खाली बसेर एउटा फिल्म छोडेको भए चाहिँ मलाई पश्चाताप हुन्थ्यो। एउटा राम्रो फिल्म मलाई अफर आएको थियो अनि म चाहिँ त्यो फिल्म नगरेर खाली बसेको भए पश्चाताप हुन्थ्यो। म अर्को जस फिल्म मैले गरि नै रहेको छु, अब त्यो फिल्ममा पनि मैले एटलिस्ट अलिकति ठिकै गरेको छु भनेदेखि मलाई खासै पश्चाताप छैन कि सबै राम्रा फिल्ममा सबै राम्रो काममा मै हुनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई, र हुन त्यो सम्भव पनि छैन।
तपाईँले आफूले अहिलेसम्म गरेकोमा कुनै चाहिँ यो मैले नगरे भए हुन्थ्यो भन्ने फिल्म परेको छ कि छैन?
त्यस्तो फिल्महरू त्यति बेला चाहिँ मलाई लागेको थिएन होइन, तर मलाई खासै लागेको छैन,
लागेर चाहिँ भन्नुभयो
एउटा फिल्म लागेको छ त्यो भन्दिनँ म तपाईँहरूलाई।
नभन्नु, तर लाग्नु त लागेको।
जस्तो कलाकारले राम्रो अभिनय गर्दा गर्दै पनि कतिपय फिल्म नचल्दा बक्स अफिससँग कम्पेयर गरेर हेर्ने चलन छ। सौगात मल्लको पछिल्ला फिल्मले त्यति बक्स अफिसमा राम्रो नतिजा हासिल नगरिरहेको अवस्थामा तपाईँहरू दुवैजना हुनुहुन्छ। यसर्थ माघ 4लाई बक्स अफिससँग कम्पेयर गरेर हेऱ्यो भने उता निक्लियो उप्रेतीको पनि फिल्म आउँदैछ, तपाईँले के मूल्याङ्कन गर्नुभएको छ? त्यो फिल्म गयो भने सफलता हो या गएन भने चाहिँ असफलता हामीले हासिल गऱ्यौँ भन्ने कुरामा के भन्नुहुन्छ?
अब यसले बक्स अफिसको कुरा त एउटा फिल्मको मतलब भनौँ न कमर्सियल वाइज फिल्म मेकिङ भइसकेपछि, एउटा लगानी भइसकेपछि त्योप्रति अपेक्षा हुनु स्वाभाविक कुरा हो होइन। एउटा कुरा चाहिँ म के ढुक्क छु भनेदेखि एकदमै मलाई गाली अडियन्सले के फिल्म खेलिस् विपिन, मेरो अडियन्सले जसले मलाई फलो गर्नुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, जब मेरो शुभचिन्तक हुनुहुन्छ, राम्रो फिल्म के खेलिराखेको भएको छ, चुज गरिराख्नु भएको छ, जस्तो पाए त्यस्तै फिल्म नखेल है भन्ने मेरो जस्तो खालको शुभचिन्तक हुनुहुन्छ, उहाँहरू निराश हुनुहुन्न होइन। यो फिल्म खेलेर मसँग जस एउटा नयाँपन, एउटा यस्तो खालको फिल्म पनि नेपालमा लाल पूर्जा जस्तो फिल्म पनि बन्यो है भनौँ न। एउटा फिल्मको जनरा नि यस्तो पनि अब जनरा चेन्जहरू छ नि त, धेरै खालको फिल्महरू अहिले बाउन्ड्री फरक भएर आएको छ। कुनै कसैले के स्टोरी बनाइरहेछन्, कसैले के स्टोरी, कसैले के स्टोरी, नत्र भने सधैँभरि पहिले पहिले एउटै स्टोरीलाई दिने चलन थियो भने अहिले त्यो कुरा त अलिकति फराकिलो भएर आएको छ नि त। त्यो अर्थमा चाहिँ मलाई कुनै पनि ऊ छैन कि जस अब राम्रो फिल्म भयो भने अभियसली दर्शकले एप्रिसिएट गर्नुहुन्छ, बक्स अफिसमा त्यो जान्छ।
अन्तिममा दर्शकलाई लाल पूर्जालाई लिएर के भन्नुहुन्छ?
लाल पूर्जा मैले एकदमै आशा गरेको फिल्म हो होइन। मैले मेहनत गरेको छु यो लाल पूर्जाको लागि एकदमै धेरै होइन, एकदमै धेरै त भन्न त नभनौँ होइन, तर पनि मैले जस अब आफ्नो वेट गेन गर्नेदेखि लिएर होइन, मैले जुन हरेक क्यारेक्टरमा आफ्नो मेहनत त परेकै हुन्छ, तर यसमा पनि म एकदम आशावादी छु। मैले फरक क्यारेक्टर मैले गरिराखेको जति पनि क्यारेक्टरहरू थिए त्योभन्दा डिफ्रेन्ट पक्कै 100% छ, यसमा कुनै तपाईँहरूले सङ्कोच मान्नु पर्दैन। र अब मलाई तपाईँहरूले मेरो फलोवर्स अथवा मलाई अहिलेसम्म प्रोत्साहनहरू दिइरहनु भएको छ, मेरो फ्यानर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि अब मेरो यो फिल्म पनि हेरिदिएर अनि मलाई कमेन्टहरू गरिदिनु भयो भनेदेखि म एकदमै खुसी हुने थिएँ होइन। म अनि अझै तपाईँहरूले भनेको कुराहरू सुधार्दै लाने थिएँ, अझै राम्रो काम गर्नलाई मलाई एउटा इन्करेजमेन्ट हुने थियो होइन। जस यो क्यारेक्टर पनि हेरिदिनु भयो भनेदेखि बिपिन कार्कीको एउटा अर्को एउटा रूप भनौँ न, मैले अहिलेसम्म गरेका क्यारेक्टरभन्दा यो टोटल डिफ्रेन्ट क्यारेक्टर चाहिँ छ। यो कुरा चाहिँ म एकदमै विश्वस्तका साथ भन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।